नमस्ते, म दीपक गुरुङ। यो जुन चाहिँ पनि देख्नुहुँदैछ तपाईँहरूले, यसलाई चाहिँ भन्छ हाम्रै घर आँगनतिर प्रशस्त रूपमा पाइने, हाम्रै अब जस्तै यो सिमसारतिर प्रशस्त रूपमा पाइने, यसको चाहिँ हलले भन्छ यसलाई चाहिँ। अरू जग्गा चाहिँ के नामले जान्दछ मलाई थाहा छैन है, र यसलाई चाहिँ हलले भन्छ। यो चाहिँ केमा काम लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ पाइल्सको चाहिँ एकदम रामबाण दबाई हो। किनभने यसमा चाहिँ यति साह्रो राम्रो हुन्छ कि यो हललेको दबाई चाहिँ जब पाइल्स हुन्छ नि मान्छेलाई, जब यो सेवन गर्छ त यसले एकदमै राम्रो चट्याइ नै बनाउँछ। किनभने मैले चाहिँ यो कतिजना पाइल्सको बिमारीहरूलाई चाहिँ मैले यसरी हललेको यो जुन चाहिँ यो जरा निकालिन्छ होइन, यो जरा चाहिँ जरा हो मेन दबाई चाहिँ। हललेको यो जुन चाहिँ यो माथिको काण्ड चाहिँ होइन, यो मुनिको जुन चाहिँ जरा छ, यो जराबाट चाहिँ जरालाई चाहिँ तपाईँले मजाले उखालेर चाहिँ मजाले धोएर अलिक सानो सानो पिस गर्नुहोस्। अब म अहिले लास्टमा पनि देखाउँछु म तपाईँलाई यो छोटो सानो सानो पिस गरेको। जुन चाहिँ एउटा यो जरा छ, जरालाई चाहिँ तपाईँले सानो सानो पिस गर्नुपर्छ। सानो सानो पिस गरेर चाहिँ बिहान खाली पेटमा खानुपर्छ। तपाईँले मुख धोएर मजाले खाली पेटमा खानुहोस्। खाली पेटमा चाहिँ तपाईँले पानी खानु सक्नुहुन्छ। पानी यो खाएर चाहिँ तपाईँले एक मग मनतातो पानी खानु सक्नुहुन्छ है। मनतातो पानी खाएर तपाईँले आधी घन्टा एक घन्टासम्म चिया पनि नखानुहोस्। यसो गर्दाखेरि चाहिँ तपाईँको यो एकदमै राम्रो भएर जान्छ। तपाईँले यो दबाई खाँदाखेरि चाहिँ तपाईँले मासु, ड्रिङ्क्स र यो पिरो भयो, जस्तै अब यो के पऱ्यो यो कालो मरिच, अदुवा, लसुन प्रायः सबै कुरो नै बारेको हुनुपर्छ। जबसम्म तपाईँले एक महिना जस्तो बार्नु, एक महिना के पर्दैन, तपाईँले 20-25 दिनसम्म बार्नु भयो भने यो तपाईँले हप्ता दिनसम्म खानुहोस् होइन, सानो सानो टुक्रा गरेर हप्ता दिनसम्म खानुहोस् र माछा मासु यो पिरो चाहिँ सबै तपाईँले बार्नुहोस्। 15-20 दिनसम्म माछा मासु नखानुहोस्, तपाईँको चट्टै नै भएर जान्छ। किनभने यो दबाईहरू खाँदाखेरि चाहिँ तपाईँले अब बिहानको टाइममा खानुपर्छ, खाली पेटमा खानुपर्छ। किनभने कतिवटा कुरोलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो हामीले आयुर्वेदको किताबबाट त देख्छ होइन, तर त्यो खाने मात्रा थाहा हुँदैन। हामीले खाने मात्रा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यसलाई सानो सानो टुक्रा गर्नुहोस् होइन, सानो सानो टुक्रा गर्नुहोस्। बिहान फ्रेसमा तपाईँले खाली पेटमा मजाले सानो सानो टुक्रालाई खालि दुई टुक्रा खानुहोस्, ज्यादा नखानुहोस्। यो ज्यादा खानु सक्दैन पनि, यो सानो सानो गरेर दुईवटा टुक्रा खानुहोस्। दुई टुक्रा सानो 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 दुई टुक्रा गरेर खानुहोस्। अन्त मजाले तातो पानी, मनतातो पानी खानुहोस्। मनतातो पानी खाएर चाहिँ तपाईँले मजाले आराम गर्नुहोस्। अन्त खानेकुरामा चाहिँ तपाईँले यति यो चाहिँ जति मासु भयो होइन, मासु नखानुहोस्, ड्रिङ्क्स नगर्नुहोस्। यसमा अब जस्तै यो रातो खोर्सानी भयो होइन, पिरो खोर्सानीहरू नखानुहोस्। यो फेरि मरिचहरू, अदुवा, लसुनहरू पनि नखानुहोस्, तपाईँको जाति भएर गइहाल्छ। यसरी मसिनो मसिनो टुक्रा पार्नुहोस्। यो सानो सानो यो दुई दुई टुक्रा चाहिँ एक बिहान चाहिँ यो दुई टुक्रा खानुहोस्, अर्को बिहान यो दुई टुक्रा खानुहोस्। यसरी मसिनो मसिनो गरेर खानुहोस्, तपाईँको पाइल्सको बिमार चाहिँ चट्टै नै भएर जान्छ। यो चाहिँ मैले गरेको हो।